बिचारी भुन्टी त्यति धेरै दुःख दिँदा पनि आफ्नो श्रीमानको माया भने भुन्टीमा अत्यन्तै धेरै छ। र भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई अत्यन्तै धेरै माया गर्न थालेका छन्, किनकि भुन्टी गलत छैनन् भन्ने कुरा सारा भूपेन्द्रले थाहा पाएका छन्। आमा र बहिनीको कारण आफ्नै श्रीमतीलाई कतिसम्म हेला गरे र कतिसम्म नराम्रो गरे भन्ने कुराको महसुस भने भूपेन्द्रलाई भइरहेको। तर भूपेन्द्रकी आमा अर्थात् भुन्टीकी पापी सासू भने भुन्टी फर्केर आओस् मात्र न, म के गर्छु, यसलाई त्यत्तिकै त छोड्दिन भनिरहेकी छिन्। छोरा रिसाएर त्यो अवस्थामा पुगिसक्दा पनि अब सुध्रिन्छु भन्नु त कथा हो कथा, अझै यसको बदला लिन्छु भन्दै भुन्टीलाई नै नराम्रो सोचिरहेकी छिन्। तर भूपेन्द्रले हात खुट्टा दुइटै भाँचिदिएपछि बल्ल अब ती पापी सासू ठेगानमा आउँछिन् होला जस्तो लागेको छ। तर भूमिकाले पनि आफ्नै आमालाई साथ दिइरहेकी छिन्। तर अब आमाको त्यो हालत बनाइदिने दाईलाई देख्दा भूमिकालाई पनि डर लाग्न थालेको छ। र अब भूमिकाले गलत काममा आफ्नी आमालाई सहयोग गर्दिनन् होला भन्ने विश्वास छ। तर अब भुन्टी कहाँ छिन् भनेर खोज्नलाई भूपेन्द्र लागि परिरहेका छन्। तर भुन्टी भने भूपेन्द्रकै आफ्नै गाउँको घरमा बसिरहेकी छिन्, ससुराको स्याहार सुसार गर्दै। तर भूपेन्द्रलाई भने केही थाहा छैन। तर अब भूपेन्द्र पनि गाउँ भने पक्कै पुग्नेछन्। तर भूपेन्द्रले भने आफ्नै ससुरालीमा भुन्टी भएको सपनामा देखेका छन्। र अब के होला? पापी सासूको दुईटै हात त भाँचिदिए, के भूपेन्द्रले राम्रो गरे त? तपाईहरूलाई के लाग्छ? तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।